पिपल भनेको सर्वगुण सम्पन्न वृक्ष हो। वैज्ञानिक दृष्टिले हेर्ने हो भने पनि सबैभन्दा बढी अक्सिजन प्रदान गर्नेवाला के हो? पिपल हो वृक्षमा। कतिजनाले भन्नुहुन्छ नि, तिमीहरूका धर्मशास्त्रमा के छ र? हामी त विज्ञान पढेको, विज्ञानको नलेज भएको, विज्ञानले के के चमत्कार गरिसक्यो, अझैसम्म त्यही ढुङ्गे युगमा छौ भन्छन् कि भन्दैन? तर एउटा कुरा विचार गर्नुहोस्, ती विज्ञान भनेको पछि गएर रिसर्च गरेको हो। के गरेको? रिसर्च गरेको। विज्ञानले फलानु थोक रिसर्च गरो, सर्च गरेन, रिसर्च गरो भनेको फेरि सर्च गरो। रिसर्च भनेको अर्थ त्यही होइन, जान्दिनँ है अङ्ग्रेजी, हो भने हो भन्नु होला। फेरि खोतलो, के खोतलो त भन्दा पहिला भइसकेको कुरालाई खोतलो। हाम्रा धर्मशास्त्रमा हजारौँ हजार वर्ष पहिला लेखिसकेका हाम्रा ऋषिमुनिहरूले गरिसक्नुभएका कुरालाई अहिले खोजिरहेको छ। उदाहरणको लागि महाभारतको प्रसङ्ग सुन्नुभएको छ, श्रीमद् भगवत गीता, त्यहाँ सञ्जय उवाच, सञ्जयले धृतराष्ट्रलाई बताउनुहुन्छ रणभूमिमा केही भएका सम्पूर्ण घटनाहरू। धृतराष्ट्रले आँखामा पट्टी बान्नु भएको छ, हो कि होइन? ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहुन्छ। धृतराष्ट्रको आँखामा पट्टी छ, सञ्जय छेउमा उभिएका छन्, रणभूमिमा को कतापट्टि उभिएको छ? धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवस्यैव किम कुर्वत सञ्जय। के के गर्दैछन् बताइदिनुहोस् भन्दा सबै कुरा सञ्जयले छेउमा उभिएर बताइरहेका छन्। कसलाई? धृतराष्ट्रलाई। कहाँको? रणभूमिको। रणभूमिमा छन् त सञ्जय? छैनन्। अब पछि अब प्रलय भए के भए, अनेक कुरा भए, ती कुराहरू लुप्त भएर गए। सिसी क्यामेरा भन्छौँ नि अहिले हामी, विज्ञानले गरेको। त्यो सिसी क्यामेरा त्यहाँ जडित भएको थिएन भने सञ्जयले रणभूमिको खबर कसरी धृतराष्ट्रलाई सुनाउँथे? यहाँ चाहिँ यो एङ्गलमा चाहिँ अर्जुन उभिएका छन्, यतापट्टि कृष्ण उभिनु भएको छ भनेर कसरी बताउँथे? सिसी क्यामेरा अहिले भन्छौँ नि विज्ञानले बनाएको, महाभारत कालमै थियो सिसी क्यामेरा, हो कि होइन? विचार गर्नुहोस्। होइन भने एकचोटि गीता पल्टाएर पढी हेर्नुहोस्, गीतामा सम्पूर्ण हाम्रा धर्मको सार छ। खैरेहरू शुद्ध आएर गीता पल्टाएर हेरिरहेका छन्। गीतामा पिएचडी गर्न चाहन्छन् धेरै विद्वानहरू। गीतामा हाम्रो जीवनको सार छ। एउटा कुरा भनौँ, हजुरहरूले मुसलमानलाई देख्नुहुन्छ, मुसलमान धर्मावलम्बी ट्रेनमा कतै जाँदैछन् भने पनि त्यो नमाज पढ्ने बेला भएपछि त्यो घन्टी बज्ने बित्तिकैमा ट्रेनमै पनि रुमाल बिछ्याएर भगवानको प्रार्थना गर्न थाल्छन्। क्रिस्चियनिटीमा त्यही छ, शनिबार अथवा आइतबार कुन दिन एक दिन चर्चमा जानै पर्छ, प्रार्थना गर्नै पर्छ, छ कि छैन? तर हाम्रो के छ? हामी हिन्दू धर्मावलम्बीको के गर्छौँ हामीले? यहाँ यति धेरैजना हुनुहुन्छ, गीताको पुस्तक घरमा राख्नु भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। भागवतका पुस्तक घरमा भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। वेदको पुस्तक घरमा राख्नु भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। सप्तशतीको हात उठाउनुहोस् न। धिक्कार छैन हामीलाई?
अनि के म हिन्दू हुँ भनेर, म सनातनी हुँ भनेर के गर्व गर्नु हामीले? मैले गाली गरेको होइन, आफैले आफैलाई एकचोटि हेर्नुहोस्। हाम्रा धर्मशास्त्रलाई हामीले हेरेका छैनौँ पल्टाएर। धर्मशास्त्र संस्कृत विषय भनेको बाहुनको हो, बाहुनले पढ्ने। अस्तिदेखि भनिरहेको छु, जसो जसो पण्डित बाजे उसै उसै स्वाहा। गुरुजीले जे भन्नुभयो त्यही कुरा मात्रै भयो, अरू सकियो। यहाँ पुराण लाग्छ वर्ष दिनमा एकचोटि पुराण सुनो, त्यस पछाडि घर गयो सकियो, अर्को साल पुराण लाग्यो, जय हो जय हो भनौँ। त्यो पुराणमा के छ हो कि होइन विचार गर्नुहोस् त। अस्ति भर्खरै हाम्रो अध्यक्षजीसँग हिजो पनि चर्चा भएको थियो, लिङ्ग पुराण लाउने भनेर चर्चा भयो। मलाई सोध्नु भएको थियो सपनजीले, कुन पुराण गर्दा ठिक हुन्छ भनेर, मैले लिङ्ग पुराण भने। लिङ्ग पुराण लाउने, कार्ड त बाँड्न जाने, तर लिङ्ग पुराण भनेको के हो थाहा नै छैन। हाम्रो अध्यक्षजी कता हुनुहुन्छ अहिले, घरतिर उता व्यस्त हुनुभयो होला, थाहा नै छैन। कमसेकम हामीले घरमा भागवत अथवा कुनै ग्रन्थ, गीता, वेद, सप्तशती राखेका थियौँ भने, कहिलेकाहीँ पल्टाएर हेरेका थियौँ भने, भागवतै पल्टाएर हेरेका थियौँ भने भागवतमा पनि अष्टादश पुराणहरूको नाम छन्, श्लोक सङ्ख्या छन्। लिङ्ग पुराण भनेको के हो भनेर हामीले सोधिरहनु पर्थ्यो, थाहा हुन्थ्यो हामीलाई अगाडि नै। हामी कमजोर कहाँ भएको छौँ त भन्दा हामी आफैमा कमजोर भएका छौँ। हामीले धर्मशास्त्रलाई अस्ति पनि मैले बताएको थिएँ, हामीले धर्मशास्त्रलाई केवल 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 कुनै समस्याबाट छुटकारा प्राप्त गर्ने साधनको रूपमा मात्रै हेरेका छौँ हजुर। हाम्रा धर्मशास्त्रलाई, यो हाम्रो धर्मशास्त्र भनेको यो सारा संस्कारको मूल हो, यसैमा सबै थोक छ। हामीले हाम्रो धर्मलाई, हाम्रो संस्कारलाई र हाम्रो संस्कृतिलाई रक्षा गर्नुपर्छ, बचाउनुपर्छ भन्ने सोच कहिले पनि बनाएनौँ। हामी त अर्काले गरिदिएकोमा नाक ठाडो पार्न पाए हुन्छ हामीलाई, अरू केही पनि चाहिँदैन। अरूले गरिदियोन् अनि आफूले बसेर खान पाइयोस्, बस त्यति छ हाम्रो चाहना।